महिला दिदीबहिनीहरू हेर्नु त कसरी खट्नु भएको छ उहाँहरू, घरको चुला चौका आफ्नो चाहिँ घर व्यवहार व्यवसाय मिलाएर केटाकेटीको व्यवस्था गरेर यहाँ उहाँहरू कसरी आइरहनु भएको छ, त्यो प्रयोग भइरहेको छ। सङ्गीतकारहरूलाई कसरी प्रयोग गरिरहनु भएको छ होइन। हरेक व्यक्तिलाई क्या यो 60 वर्षदेखि माथि 70 वर्षदेखि माथि बुढाबुढीहरूलाई पनि जानुपर्छ भनेर आइरहनु भएको छ। लस्सीको पनि आउनु भएको छ, उहाँको उपस्थिति ठुलो कुरा हो नि होइन। यो चाहिँ मान्छेलाई कसरी परिचालन गर्न सकिन्छ र मेयर साहबप्रतिको विश्वास अरू जनसमुदायलाई चाहिँ ल मेयर साहबले भ्रष्टाचार गर्दैन होइन, के अरे निस्वार्थ भावनाले काम गर्छ, उहाँलाई दिँदाखेरि हाम्रो पैसा हाम्रो श्रम।
सम्पूर्ण दर्शक महानुभावहरूलाई अवतरण अनलाइन मिडियामा स्वागत छ। विशेष यो गोर्खा चौतारीमा आज हाम्रा लाउरे मामाहरू श्रमदानमा उत्रिनु भएको छ। ल, आज त गार्डन पो हुँदै रहेछ त। ल
गार्डन बनाइदिएको मैले, यतातिर यतातिर गार्डन बनाइदिएको।
ल, कस्तो राम्रो देखियो। ल अब चाहिँ
नमस्ते सरहरूलाई।
जय धरान, जय गोर्खा,
जय धरान, जय गोर्खा, अनि जय श्रमदान पनि हो नि।
भिक्टर, जय श्रमदान।
ल ल,
चिल्लो हुन्छ, फिकर नगर्छु। अहिले बनिँदैछ, मर्मत हुँदैछ।
चिल्लो सरारा, जुत्ता खुट्टामा धुलो लाग्दैन। ल, यहाँ हाम्रो लाउरे मामाहरू श्रमदानमा आज देखिरहेको छु। प्रत्येक हप्ताको बिहिबार चाहिँ यो ठाउँमा श्रमदान चलिरहेको छ दर्शक महानुभावहरू। यो गोर्खा चौतारी परिसरमा विशेष स्वतन्त्र दिदीबहिनी समूहहरूको उहाँहरूको सहायता पनि छ, उहाँहरूको सहभागिता पनि छ, देख्न सक्नुहुनेछ। ल, आज गार्डन बनाउँदै हुनुहुन्छ यतापट्टि दिदीबहिनीहरू। हाम्रो 4 नम्बर वार्ड अध्यक्षज्यू आइसक्नु भएको छ। हुन्छ त, मास्क लाउनु भएछ, झन्डै चिनिनँ मैले। अब आज हातमा बेल्छा गैँती बोकेर यहाँ श्रमदान चलिरहेछ यो गोर्खा चौतारी परिसर देख्न सक्नुहुनेछ। चिटिक्कको बनेको छ।
यो चाहिँ कहाँ लानु अरे नाना ढुङ्गा?
यतापट्टि काम हुँदैछ। ल, हाम्रो यहाँ अध्यक्षज्यू आइसक्नु भएको छ। उहाँ पनि प्रत्येक हप्ताको बिहिबारको यो श्रमदानमा खट्नुहुन्छ। के हो यो?
यो अमला दिदीले खाजाको रूपमा ल्याउनु भएको छ, यसमा चाहिँ बाँडेर खान।
होइन, धेरै पछि पो भेट भयो त।
हो नि भाइ,
तपाईँको हाँसो धेरै दिनपछि सुन्नु पाइयो। ल
हो नि भाइ। अब तपाईँले अब आउनुहुन्न हामी भएकोतिर।
फेरि हाँस्नुहोस् त, कस्तो लाग्यो उहाँको हाँसो?
उहाँको हाँसो चाहिँ असाध्यै राम्रो, असाध्यै राम्रो।
है
नर्मल भन्दा नि उहाँलाई चाहिँ अझ ट्याक्क भिडियोमै हेर्ने खालको हाँस्नुहुन्छ, चल्ने खालको हाँसो, उहाँको भाइरल खालको हाँसो छ, धेरै
हो त नि।
ल thank you.
राम्रो।
के छ खबर तपाईँको त?
मेरो पनि एकदम ठिक छ।
खाना समय
खाना समय हजुर, खाना खाएर आराम हो नि त होइन, आराम हो।
आराम हो?
यहाँ श्रमदानको लागि आउनु भएको छ। रमित हेर्दै अनि दिदीले अमला दिन्छु भन्नुभयो, अनि अमला खानुलाई म चाहिँ खोज्दै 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 अमलाको लागि आएको नि त।
अमलाको लागि ल, धेरै अमला नखानु, फेरि अमला काण्ड हुन्छ।
अमला खाइदिनु है, कस्तो हुन्छ होला है। यो ठ्याक्कै त्यसको अपोजिट हो होइन, दिदीले दिनुभएको नि त।
हो नि, हुने त।
अनि दिदीले दिनुभएको राम्रो तरिकाले दिनुभएको, यसमा कुनै काण्डै बन्दैन।
होइन, दिदीले त दिनुभयो, अरूतिर धेरै अमला नखानु भन्नु खोजेको।
ए होइन, म त बाँड्ने, अब बाँड्ने हो अमला त, म त बाँड्ने हो।
ए बाँड्ने हो। ल यता हाम्रो नमस्कार अध्यक्षज्यू, अघि आइपुग्नु भयो? आधी घन्टा मात्र। के छ हाम्रो अध्यक्षज्यूको खबर?
एकदम ठिकै छ।
केमा व्यस्त हुनुहुन्छ? पर पनि पार्क बनिरहेछ, पर पनि श्रमदान चलिरहेछ।
सबैतिर व्यस्त छौँ, श्रमदानको पछि कुद्दैछौँ, श्रम चाहिँ गर्न सकिएको छैन, त्यसै देखा चाहिँ परेको।
देखा चाहिँ परेको, तर आफ्नो वाडामा पनि राम्रो बनाइसक्नुभयो पार्क।
अलिअलि खासै बनिसकेको छैन, सुरु चाहिँ गर्दैछौँ। अब भर्खर सुरु गरिसकेको छौँ।
हजुर।
आज मेयर साहबको 1 बजेको कार्यक्रम छ फेरि त्यहाँ, एकछिन देखा पर्न मात्रै आएको है,
ए आज त्यहाँ पुरा नाचगान हुँदैछ 1 बजेदेखि।
नाचगान कार्यक्रम हजुर हजुर, त्यो भएर तपाईँहरू पनि आउनु पऱ्यो, फेरि भेटौँ न।
सारङ्गी रेटौँला मौका भए फेरि भेटौँला। आज अध्यक्षज्यूको नाच चाहिँ हेर्नु पाइने भयो होइन बाङदेल सर?
तर यो आज त खतरा, आज त अस्तिको भाइरलै भएछ मेरो डान्स होइन।
सधैँ पनि हो त। यो जङ्गलतिर पनि नाच्नु भएको छ तपाईँ कुनै समय
म त नाच्छु नि, म त एक्लै पनि नाच्छु अनि फर्स्ट हुने मान्छे एक्लै नाचेर।
हो?
जस हाम्रो
तर एउटा जनप्रतिनिधि भएपछि चाहिँ हरेक कुरामा होइन एक्टिभ हुनुपर्ने रहेछ।
एक्टिभ
जस्तै हाम्रो मेयर साहब गाउनु पनि हुन्छ, नाच्नु पनि हुन्छ, काम पनि गर्नुहुन्छ।
मलाई गाउन आउँदैन,
अध्यक्षज्यूले पनि पारा ल्याउँदै हुनुहुन्छ नि।
धनबहादुर अध्यक्षज्यू पनि त्यस्तै त्यस्तै टाइपको हो क्या, टाइपको
हो त, नाचेको पनि देखिन्छ। अब गाएको चाहिँ सुनेको छैन।
नाच्नु पनि हुन्छ, यसरी बेल्चा पनि हान्नुहुन्छ होइन, ऊ कपालमा पनि कुदेर कोही बेला आउनुहुन्छ, उस्तै उस्तै खालको हो क्या।
गाउनु आउँदैन।
उस्ता उस्तै
किनकि धरानमा जनप्रतिनिधिमा चाहिँ एउटा श्रमपिता मेरो हर्क साम्पाङ हो, अर्को पछि चाहिँ हाम्रो धनबहादुर राई क्या, विकासको लागि।
पछिको विकासको लागि।
किन भन्दाखेरि विकास भन्ने कुरो त एकदमै परिणाममुखी अति उत्तम राम्रो हो नि त। यस्तोमा चाहिँ फेरि हाम्रो धनबहादुर राई अध्यक्षज्यू चाहिँ साह्रै छिटो त्यो एक पाइला होइन 10 पाइला लाएर भन्ने आउनुहुन्छ क्या, यो चाहिँ खुसी कुरो हो
उहाँ पनि छिटो खालको हुनुहुन्छ होइन, छिटो मिठो, जस्तै सरसफाइमा तपाईँलाई साथ पनि दिइरहनु भएको छ।
एकदम एकदम। अरे अब त्यो पनि विकासमुखी काम हो नि त। मैले अघि भनिहालेँ विकासमुखी काममा नि अरूले एक पाइला बढाउनुहुन्छ भने हाम्रो धनबहादुर वडा अध्यक्षज्यूले नि 10 पाइला अगाडि सारेर आउनुहुन्छ क्या।
अध्यक्षज्यू, जनताले त यसो भन्दैछ त तपाईँलाई, के भन्नुहुन्छ यो बारेमा?
जाने
हेर्नु त बाङदेल सरले यस्तो राम्रो तपाईँको प्रशंसा, जो जो कसैलाई तपाईँको बारेमा सोध्यो भने सायद नराम्रो छ भन्ने एकजना पनि हुनुहुन्न।
ल भन्नु होइन, जनताले त अब यस्तो सबै जनताहरूले रुचाइदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। अब उहाँहरूले जुन खालले जुन दृष्टिले हेरिदिनुहुन्छ त्यो हेर्ने दृष्टि चाहिँ अत्यन्तै राम्रो, अनि उहाँहरूको ओठ जिब्रो पनि राम्रो के, दृष्टि र ओठ जिब्रोलाई धन्यवाद भन्नुपर्छ। देख्दाखेरि त्यहीलाई चाहिँ अरू कसैले हेऱ्यो भने त्यो चाहिँ गलत छ, राम्रो भएन, यो चाहिँ स्टन्टबाजी हो भन्ने पनि छन् नि त है। तर कतिले चाहिँ यो चाहिँ सही हो, यो काम सही गर्दै हुनुहुन्छ भनेर हौसला प्रेरणा दिइरहनु भएको छ। त्यसो हुनाले हामी राम्रो र नराम्रो बिचबाट राम्रो पक्षलाई केलाएर अगाडि बढ्ने कुरा हो। अब मलाई चाहिँ के लाग्छ भने म चाहिँ 100% दिनुपर्छ, मैले दिनुपर्ने हो भन्ने कुरा लागेको छ होइन। किनभने जनताले जिताएर 5 वर्षको लागि चाहिँ एउटा वडा अध्यक्ष बनाउनु भएको छ, त्यो उहाँहरूको आशा अपेक्षालाई हामीले निराशा बनाउनु हुँदैन जनप्रतिनिधिले। र विकास गर्दिनँ भन्ने छुट छैन फेरि जनप्रतिनिधिलाई, हो कि होइन?
वास्तवमा। ओहो,
र गाली खाँदिनँ भन्ने पनि छुट छैन, गाली खानुपर्छ, किनभने उहाँहरूले भन्ने अधिकार छ, भन्नुपर्छ।
छुट छैन।
त्यो गाली भनेको चाहिँ हाम्रो लागि सल्लाह हो, सुझाव हो र उहाँहरूको चाहिँ एउटा करेक्सन हो भन्ने लाग्छ मलाई। त्यसो हुनाले जनताले गाली नगरेको नेता को हुन्छ र होइन?
ओहो।
गाली खानुपर्छ र समर्थन आउने कुरामा चाहिँ झन् त्यसले चाहिँ हौसला दिन्छ। अब हामी जति गरिरहेछौँ त्यो समर्थन पायो भने झन् जोसिलो हुन्छ। सायद मलाई यसरी श्रममा आइरहँदाखेरि जनताले म राम्रो हो, त्यो राम्रो पक्ष छ भनेर सपोर्ट नगरेको भए म आउँदिनँ पनि थिएँ होला होइन। तर उहाँले जुन खालको सपोर्ट साथ दिइरहनु भएको छ, त्यो साथ सपोर्टले गर्दाखेरि अहिलेसम्म यहाँसम्म हामी आइपुगेका छौँ होइन। त्यसो हुनाले हामी जनप्रतिनिधिले 100% दिनुपर्छ, हरेक जनप्रतिनिधिले भन्छु म चाहिँ, किनभने हामी ती जनताको जनप्रतिनिधि हो, हामी प्रतिनिधित्व गरेर आएको हो नि त। किनभने त्यो हामीले काम गर्नुपर्छ, हाम्रो दायित्व हो, हाम्रो धर्म हो भन्ने लाग्छ मलाई।
जस्तै नि अध्यक्षज्यू, तपाईँलाई अब ठ्याक्कै पुरानो दिनहरू सम्झाउँदा अथवा मैले सम्झिँदा जुन त्यो एकचोटि धरान खानेपानी जस्तै मेयर साहब शिव झटा पुग्दा तपाईँको गेटअप सुकिलो मुकिलो ठ्याक्कै ढाका टोपी चिटिक्क पारेर खोला छेउती बगरमा आउनु भएको थियो।
त्यसपछि पछिल्लो समय जोडिनु भयो अभियानमा, काम गरिरहनु भएको छ, श्रम गरिरहनु भएको छ।
हजुर।
कहिले त्यो जस्तो सुकिलो मुकिलो टाई सुट पुरा सर्ट लाएर ढाकाटो त्यो अवतारमा देखिया छैनौँ क्या। वास्तवमा तपाईँ पनि श्रममै उत्रिनु भयो है?
होइन, यस्तो हो, त्यो नै मेरो टर्निङ पोइन्ट पनि हो।
अह
अब त्यो चाहिँ हामीले पाइलिएको पानी अब मेयर साहबले ल्याउने भनेपछि हामीले खाइरहेछौँ, हामीले ल्याएको भन्दा मुनिबाट ल्याउनुहोस्, हामी तपाईँलाई श्रममा सहयोग गर्छौँ भनेपछि धरान 4को एकमुष्ट चाहिँ हामी आएको छैनौँ श्रममा, तर प्रत्येक टोलबाट हामी चाहिँ 5, 6, 7 जना 7 जना 8 जनाको दरले आउँदाखेरि हामी हरेक श्रममा हाम्रो 60-70 जनाको श्रमदान हुन्छ क्या तपाईँको।
अह हो अह
अनि त्यो हिसाबले हामीले त्यतिखेर वचन दियौँ नि त मेयर साहबलाई, हामीले तानेको हामीले खाएको भन्दा मुनिबाट तानिदिनु भयो भने हामी तपाईँलाई श्रम गर्छौँ भनेपछि म एउटा वडा अध्यक्षले बोलेको वचन जनताको माझमा र मेयरसँग गरेको वचन त मैले पुरा गर्नुपर्छ नि त।
हो हो
भनेपछि त्यो वचनले गर्दा म श्रम त्यो माथि भालुखोलामा जान गएँ। त्यतिखेर चाहिँ श्रमदाताहरू कोही पनि आउनु भएको थिएन, हामी शनिबार बिहानै गयौँ, तर अलिक दिउँसो आउनुभएछ, हामी फर्क्यौँ।
बिहानै गरेर फर्किनु भयो।
त्यतिखेर अप्ठ्यारो पनि लाग्यो क्या, कहिल्यै नगरेको कुरा। अनि त्यस पछाडि बिस्तारै तल धन्यवाद ट्याङ्कीतिर आइसकेपछि अनि आदत बस्दै गयो क्या, अनि अब कुरा पनि बुझ्दै गइयो हामीले होइन, यो चाहिँ जनता आम जनता आम धरानी जनताको लागि रहेछ भन्ने कुरा पनि बुझियो।
हो
त्यस पश्चात चाहिँ एक खालको नसा नै भयो क्या हामीलाई। र यो मेयर साहबले जुन यो खोलाहरूलाई, यो रुखहरू बिरुवाहरूलाई चाहिँ यस्तो बनाउनु भएको छ, हरियाली बनाउनु छ, मान्छे आउने जाने भिजिट गर्ने बनाउनु भयो भने हामीले पनि त्यो ठाउँमा त्यसरी बनाउनु गर्नुपर्छ भने यसबाट हौसला लिएर प्रेरणा लिएर यसलाई चाहिँ अनुकरण गर्ने हामीले त्यो काम गरिरहेको छौँ क्या। त्यसो हुनाले यसरी जो कोही पनि विरोध गर्ने साथीहरू पनि उहाँहरू यहाँ श्रममा आइहाल्नुभयो भने, यहाँको माहौल बुझिहाल्नु भने भोलिदेखि उहाँहरू श्रममा आउन सक्नुहुन्छ क्या। तर उहाँहरूले अब विरोध गरेर श्रममा आउँदै आउनु भएन नि त, त्यो मोह थाहा पाउनु न उहाँहरूले होइन। तर उहाँहरू यहाँ आइसक्नुभयो, आएर यहाँको चाहिँ सबै मान्छेसँग बुझेर होइन मोटिभेट भयो भने त्यो मान्छे अछुत रहँदैन मलाई लाग्छ।
एकपल्ट चाहिँ आएपछि
हिजो त्यो भालुखोलामा चाहिँ श्रम गर्न जाँदाखेरि के अरे माथि वचन दिएर आएर भालुखोलामा श्रममा जाउँ भन्दाखेरि मलाई गिल्ला गर्ने, मसँग चाहिँ हाँसिदिने मान्छे अहिले तपाईँको हरेक शनिबार श्रममा आइरहेको देख्छु म क्या। अनि जस्तो मेयर साहबको कोठामा कार्यकर्तामै गएर विरोध गरिरहने साथी, त्यो साथी सन्तोष जस्तो लाग्छ मलाई। उहाँ अहिले माइक र के अरे ऊ बोकेर हिँड्नुहुन्छ, त्यो कर्लेस बोकेर हिँड्नुहुन्छ अहिले श्रममा। भनेपछि मान्छेले कुरा बुझिसकेपछि मान्छेले गर्छ, यो राम्रो काम हो, किनभने आम धरानी जनताको लागि छ नि त, त्यो हुनाले त्यसरी गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तै यो पछिल्लो समय भन्दा पनि धरान जति पनि विकास हुनुमा लाहुरेहरूको विशेष योगदान रहेको छ र पुरानो जनप्रतिनिधिहरूले लाहुरे समुदायलाई चिन्नु नसकेको कारणले मेयर हर्क साम्पाङले चिनेर यति काम भइरहेको छ।
अत्यन्त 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 अत्यन्त
पछिल्लो समय वडा अध्यक्ष धनबहादुर राईले पनि होइन?
होइन, यस्तो मेयर साहबले कसरी प्रयोग गर्ने त यहाँको जनशक्तिलाई भन्ने कुरा बुझ्नु भएको छ, जसले गर्दा यहाँ लाहुरे मामाहरूको त अहम भूमिका छँदैछ।
हजुर,
म त भन्छु यो लाहुरे मामाहरू भनेको चाहिँ श्रमको मेरुदण्ड हो होइन। उहाँहरूले चाहिँ त्यति सहयोग गर्नुहुन्छ, फिजिकल्ली सहयोग, आर्थिक सहयोग, डोनेसन के अरे कलेक्सन गर्ने, डोनर ल्याउने कुरामा अत्यन्त सहयोग गर्नुभएको छ उहाँले।
हो हो हो।
यसमा छोरी मान्छे हेर्नु त, महिला दिदीबहिनीहरू हेर्नु त कसरी खट्नु भएको छ उहाँहरू। घरको चुला चौका आफ्नो चाहिँ घर व्यवहार व्यवसाय मिलाएर केटाकेटीको व्यवस्था गरेर यहाँ उहाँहरू कसरी आइरहनु भएको छ, त्यो प्रयोग भइरहेको छ। सङ्गीतकारहरूलाई कसरी प्रयोग गरिरहनु भएको छ होइन। हरेक व्यक्तिलाई क्या, यो 60 वर्षदेखि माथि 70 वर्षदेखि माथि बुढाबुढीहरूलाई पनि जानुपर्छ भनेर आइरहनु भएको छ। लक्ष्मीको त्यो पनि आउनु भएको छ, उहाँको उपस्थिति पनि ठुलो कुरा हो नि होइन। यो चाहिँ मान्छेलाई कसरी परिचालन गर्न सकिन्छ र मेयर साहबप्रतिको विश्वास अरू जनसमुदायलाई चाहिँ ल मेयर साहबले भ्रष्टाचार गर्दैन होइन, के अरे निस्वार्थ भावनाले काम गर्छ, उहाँलाई दिँदाखेरि हाम्रो पैसा हाम्रो श्रम हाम्रो केही पनि खेर जाँदैन भन्ने खालको विश्वास सबभन्दा पहिला त दिलाउनु भयो नि त। नभएदेखि त हिजो पनि मेयर हुनुहुन्थ्यो, हिजो पनि जनप्रतिनिधि थियो, हिजो पनि त सबै थियो नि त। हुँदा हुँदै पनि त यी 3 करोड 37 लाख चाहिँ मेयर यहाँ के ट्याङ्की बनाउन संरचना बनाउनु चाहिँ पैसा कहाँबाट आयो त? त्यतिखेर पनि 1-2 करोड त आएको भए हुन्थ्यो होला, आएन त, कि आउँथ्यो कि नभनेको कि होइन, त्यो पनि रहन्छ। त्यसो हुनाले त्यहाँदेखि अब मेयर साहबले उहाँदेखि चाहिँ 5 करोड समथिङको पैसा लिएर आउनुभयो युकेबाट। अरू यहाँबाट जाँदाखेरि पैसा त्यति खर्च लिएर गरेर आउँछ उहाँले होइन, उहाँले चाहिँ लिएर आउनुहुन्छ, यही चाहिँ फरक छ होइन।
युकेबाट। हो हो हो।
त्यसो हुनाले यो हिसाबले गर्दा चाहिँ अब हाम्रो लाहुरे मामाले अत्यन्तै सहयोग गर्नुहुन्छ। दिदीबहिनीहरूको अहम भूमिका छ त्यसमा। अब युवाहरू हामी जस्तो जनप्रतिनिधिहरूको पनि भूमिका हामीले पनि खेल्ने कुरा खेलिरहेछौँ र समाजसेवीहरूले त्यसरी खेल्नु भएको छ, बुद्धिजीवीहरूले त्यसरी खेल्नु भएको छ। त्यसो हुनाले यो श्रम चाहिँ यसरी चाहिँ मेयर साहबले सम्पन्न गरिरहेको अवस्था छ। अब नभएदेखि हाम्रो लाहुरे मामाहरूको कहिले पनि यसरी जङ्गल पाखा खोलातिर देखिँदैन थियो होला होइन।
अह।
अहिले शनिबार अथवा बिहिबारको दिन शनिबारको लाउरे मामाहरू खोलामा के हुन्छ कि जङ्गलमा हुन्छ कि चाहिँ कहाँ पार्कमा हुन्छ उहाँहरू होइन। यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर उहाँले फिजिकल हिजो अस्ति भन्ने श्रमले हरेक धराने जनताको आयुलाई 5 वर्ष प्लस गर्यो भन्दै थियो हिजो अस्ति एउटा मान्छेले भन्दै थियो। अनि यसो किन भनेर सोचेँ मैले क्या त्यतिखेर सुन्ने बित्तिकै फिजिकल्ली वर्क गऱ्यो नि त उसले, त्यसको ग्यास्ट्रिकको समस्या गयो, हातबाट एउटा मामाले अस्ति यहाँ भन्दै हुनुहुन्थ्यो भैरव सरको मिडियामा, हात यसरी नजाने अरे होइन, ढुङ्गा माटो गर्न थालेपछि उहाँको हात जान थाल्यो अरे।
अह।
अनि त्यहाँ हिजो जान थाल्यो। अब त्यो कोरिया कि चाइना कहाँ हो, 70देखि माथिको 80देखि माथिको बुढाबुढीहरू बढी रेस्टुरेन्टमा काम गर्छन्, किन भन्दा आयु लामो बनाउनको लागि। त्यत्तिकै बस्यो भने त्यो तन्तुहरू अङ्गहरू सबै खुम्चिने नचल्ने हुन्छ भनेर उहाँहरू चाहिँ एकदमै त्यो रेस्टुरेन्टतिर गएर भाँडाकुँडा गर्ने, कुक गर्ने, के के बनाउने, डिसहरू बनाउने कामहरू गरेर उहाँहरूको आयु अत्यन्त लामो हुन्छ अरे क्या।
अह।
अनि हामी त यहाँ त म अहिले मैले यहाँ बेल्चा हाने 10 बेल्चा हानेपछि फ्याँचा भएर तपाईँसँग बोल्नै नसक्ने स्थिति हुन्छ क्या। अनि म आफैलाई निराश गरेँ। यो हामी लेस कस्दै गर्दा जुत्ता लेस कस्दै गर्दा बिहान गर्नु कस्नु तपाईँको सास बढिरहेको हुन्छ।
बढ्छ, हो।
त्यो लेस कस्नु त कति पनि ठुलो कुरा होइन नि त, तर त्यो भनेपछि हामी कति कमजोर र कातर भएको छौँ भन्ने कुरा त्यहाँबाट पनि प्रमाणित हुन्छ क्या। हामी अस्वस्थ कतिको छौँ भन्ने कुरा क्या। अनि त्यो हिसाबले गर्दा यो हार्डवर्क गर्नुपर्छ। यसले हरेक श्रमदाताहरूको आयु केही न केही प्लस भएको छ, 5 वर्ष नभए पनि केही न केही भएको छ।
प्लस जस्तै अब हामी अन्त्यमा छौँ अध्यक्षज्यू, अब तपाईँकै वाडामा ढुङ्गे कला पार्क बनिरहेको छ, कति पर्सेन्टमा, लगभग कति पर्सेन्ट, 50-60% पुगिसकेको छ, चाँडै नै सम्पन्न हुँदैछ।
हजुर, हामी 50-60 हजुर म पुगिसकेको हजुर। चाँडै नै हामी सम्पन्न गर्छौँ। हजुर,
ल हस् हुन्छ, धन्यवाद। ल दर्शक महानुभावहरू, हाम्रो अध्यक्षज्यूसँग थोरै कुराकानी गरिसकेका छु, देखिरहनु भएको छ उहाँहरू श्रमदानमा खटिरहनु भएको छ। लाउरे मामाहरू साथै धरानका दिदीबहिनीहरू यहाँ काम गर्दै हुनुहुन्छ। यो गोर्खा चौतारी परिसरलाई बनाउनका लागि उहाँहरूको निकै ठुलो भूमिका योगदान रहेको छ। लाउरे मामा साथै स्वतन्त्र दिदीबहिनी समूहहरू यो गोर्खा चौतारी परिसरभरि हामी श्रम गरिरहेको देख्न सक्छौँ दर्शक महानुभावहरू।
होइन म छु एउटा चलाउने भाइ छ मेरो पछाडि बस्नु
यहाँ नचिन्ने हौ।
पुग्नुभयो? ल ल दर्शक महानुभावहरू, यिनै जानकारीको साथ मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, म निक्लेँ ल। हजुर।
साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै म राज लिम्बू आजलाई भने बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।
श्रम गरौँ सबै मिले बनाऊ यो देश।
वाउ, कस्तो दामी गीत यार।
श्रम गरौँ सबै मिले बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
नमस्कार, मेरो हर्क साम्पाङज्यूको गीत गुनगुनाइराख्नु भएको छ उहाँले।
आज मेयर सरको गीत चाहिँ उहाँले बजाइराख्नु भएको छ, गीत गाइराख्नु भएको छ। कस्तो राम्रो गीत गाउनु हुँदो रहेछ भाइले।
देश आफै बन्दैन गाली गर्दै अरूलाई।
वाउ, कस्तो राम्रो शब्द।
देश आफै बन्दैन गाली गर्दै अरूलाई। हाते मालो गरौँ अझै सचाएर आफैलाई, हाते मालो गरौँ अझै सचाएर आफैलाई। कर्म गरौँ श्रम गरौँ कसको हेर्नु आस, कर्म गरौँ श्रम गरौँ कसको हेर्नु आस। विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
वा, कस्तो राम्रो गीत मेयर सरको,
मेयर हर्क साम्पाङज्यूको शब्द रचना, उहाँको सङ्गीत भने स्वरमा रहेको यो हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यही देशको ढुङ्गा माटो, यही देशको कर्म,
थर्कायो थर्कायो, यही हो गीत।
यही देशको ढुङ्गा माटो, यही देशको कर्म।
कस्तो राम्रो छ।
देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन सबले गरौँ श्रम। रगत हैन पसिनाले भिजाउँ यो देश, रगत हैन पसिनाले भिजाउँ यो देश। श्रम रोपी लहाला फलाउँ यो देश, श्रम रोपी लहाला फलाउँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिले बनाऊ यो देश। श्रम गरौँ सबै मिले बनाऊ यो देश।